दुईवटा कसरी ड्युटी गर्न जाने हो, के गरेर जाने होला, के भन्ने होला भन्ने मेरो मनमा भइरहेको छ। आज हस्पिटल जानु पर्यो भने।
लभ you दिदी, लभ you to प्यारी। You are एउटा कुरा भनौँ अरे, भन्नु न, भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस् लक्ष्मीजी, भन्नुहोस् न, एउटा होइन दुई तिनवटा भन्नुहोस् न। Hello, how are you दिदी भेना?
hello hi अरे दिदी, दिदी बेना Ram Ram रे, मर्ने बेला हाहा रे।
We are very well, very fine. मर्ने बेला हरियो काकल।
देविकाको माया चिलिम हुन कुमारजी रे, फिल्ममा जानुभन्दा देविकाको मायामा चिलिम हुन कुमारजी अरे।
ओके ओके, हस् हस्। घाँटी कस्तो खराब भयो हिजो चिसोमा घुमेर।
त्यो कस्तो बाहिर चिसो नि त, यिनीहरूको चर्दिकाले हेरेर म जागिर जाने भयो अरे, कल्पनाको जागिर जाने भयो।
Okay okay, त्यसलाई जागिरै जाने हिसाबले पनि नहेर्नु है, चर्तिका नहेर्नु है।
you're positive okay. सुटिङ सुरु हुन लाग्यो र अरे। आचार्यजी छिछि अरे। कोही मैले के देख्दैछु रे, किन प्यारी भेनाजले सुध्रिन पर्यो क्या, स्वास्नी मात्रै बटुलेर भएन अरे।
Okay okay,
ओ सधैँ मिलेर बस्नु यसरी नै अनिता, सधैँ खुसी हुनु दिदी भेना। ओके सन्जु, सधैँ मिलेर बस्नु यसरी, सधैँ खुसी हुनु दिदी भेना।
म एउटा डाइलेक्ट भन्छु क्या बुढी, त्यो तिमीले म सबैले एउटा के अरे आज चाहिँ एउटा डाइलेक्ट चाहिँ भन्न मन लाग्यो बुढी।
ओके। 40 इयर्समा के साह्रो लभ परेको अरे, 40 वर्षमा कति लभ परेको रे।
40 कटेपछि पो त रमाउनेहरूको जमाउनु हुन तर के गर्ने अब, जमाउनु चाहिँ सकिएन, अब रमाउनु चाहिँ रमाउने भने के अरे मरेर जाँदा दिन केही लिएर जाने होइन होइन।
उमेर हुँदा हो भेना मोज गर्ने गर्नुपर्छ अरे। नि कल्पना के गर्छौ त?
त्यही त भने म 80 वर्ष भएपछि के काम अमला खानुपर्छ नि होइन,
ए भेनाजुको घाँटीतिर अब होइन, म झगडा परेर टोक्या हो। अब उता छोरी जन्माउन है, एउटा छोरी हो के, मैले होइन झगडा परेर हो।
त्यही त भने
भेनाजु ह्यान्डसम भएर नै गाह्रो भयो जसले नि आँखा
अब यति बेला कस्तो हुने के यति बेला
खै हेरौँ त ल बाइट अरे।
कस्तो ठोकेको छ आमा, म ठोकेको पनि
हावा होइन है मैले
ल यो मच्छर टोक्या हो,
पैसा जाउने बेला त बुढी जन्माउँदै बस्नुभयो।
ठिकै छ।
सही भन्नुभयो यसु
यस्तो हो पैसा गएर भोलि सम्पत्ति चाहिँ त टन्नै करोडौँ करोडौँ सम्पत्ति जम्मा, अरबौँ सम्पत्ति जम्मा नै जाने खाली हात हो। त्यो धरती बादसमा रमाउनुपर्छ, आफू खुसी भएपछि संसार एकदम राम्रो देखिन्छ, खुसी देखिन्छ।
दिदी। हजुरलाई अरू थाहा छैन, झगडा लाइभमा आएर रुने होइन अरे।
आफै दुःखी भएपछि सबै
ओके लक्ष्मी, यो भेनाजु त मलाई पहिल्यैदेखि नै मनपर्छ अरे कल्पनाले।
मोट यस्तो नहुनुहोस्, यस्तो भन्नु है।
मनपर्छ भन्नु पाउँछ बिचराले त, एउटा आफ्नो कुनै कुराहरू मनपर्छ,
भरे फेरि उहाँको हस्बेन्डले हेरेरै बस्नु होला,
मन पर्यो भन्न पाइन्छ भो।
तैँले यस्तो गर्थ्यो कमेन्ट गरेको थियो भनेर झगडा हुन सक्छ यस्तो
तपाईँ भोलि भक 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 हुन लाग्यो क्या।
होइन, जिउरेको
राइट मर्दाको दुई चारवटा हुन्छ त नि होइन, हो नि।
त्यस्तो भन्नु है। जब भाग्यमा हुन्छ त्यो क्या भोग्नुपर्छ।
चिम्रे अरे दिपा दिदी welcome. Positive हो भेनाजु अरे। अँ त पोजिटिभले नि त हो नि दादा अरे।
हेलो नमस्ते, झ्यापमा हो?
लोरी
झ्यापमा हो त, म्याकरको दुई दिइसक्यो
कसले भने झ्यापमा खै कहाँ होइन होइन गाइस कहाँ ए त यस्तो जाब लौ न मोज गर्नु भेनाजु एउटा घोरले छोरो जन्म।
हो। ओके, अमला खानुपर्छ अब त, यहाँ अमला खाइदिएर खाइरहेको छु।
दिपा दिदी आउनुभयो बोल्नु, तपाईँको बहिनीसँग बोल्नु भागे हेर्नु त दिदी।
नमस्ते ढोकदिया दादासित चाहिँ म रिसाएकै हो। यो माइतीले पनि झुट बोल्दा रहेछन् जिन्दगीमा।
होइन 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 दिदीकै सरी बुढो के अरे यस्तो सब सर्वप्रथम क्या दादालाई ढोक दिए भन्नुहुन्न होइन, हाम्रो क्या नेपाली कल्चरको हिसाबले
यामा दर्शन,
दर्शन चाहिँ भन्नुहुन्छ, त्यो ढोक दिए चाहिँ भन्नुहुन्न है। भाग्यमान हुनु, सदा सदा सुखी रहनु होला, भगवान्ले हरेक चाहना पुरा गरोस् होइन।
मेरो दाइको आशीर्वाद लागोस्।
अनि के छ हालखबर?
ठिक छ, तर म बोल्दिनँ।
ओके, किन कति दिन?
कति दिन होइन, अब माइतीले झुट बोल्नु लाग्छ। माइतीले यस्तो रे के, छोरी चेलीले माइती माइती भन्छन् रे, माइतीले किन आइती भने चाहिँ गर्नुभयो पख्नु हजुरलाई।
त्यस्तो म कहाँ भन्छु, त्यस्तो भन्ने मान्छे हो म, कहिले जिन्दगी त्यस्तो भन्दैन।
अनि के छ कान्छी?
ठिक छ दिदी।
को फेरि ढोक तिम्रो बजे, तिमी जाऊ अब यहाँदेखि माथि।
यता दादा यता चाहिँ उतापट्टि कान्छी भन्ने यो सम्बन्ध हाम्रो हो के हो भन्ने मलाई बुझ्नै सकिनँ क्या।
मैले यसलाई भाउजू त कहाँ भन्न सक्छु त नि, मैले सक्दिनँ भाउजू भन्न।
कस्तो नि म भाउजू भाउजू भन्न सक्नु विचार भाउजू।
यतापट्टि कान्छी भन्ने, उतापट्टि गएर अब दादा भन्ने, म त के यो सम्बन्ध हो चाहिँ के हो, मैले चाहिँ भन्नु पर्यो।
बिनाजु भन मैले हजुरलाई।
त्यस्तो भए छिमेमा मेरो के अरे।
तपाईँ पनि माथि जानुहोस्, तपाईँले पनि धेरै यहाँ अब म्युट खानुभयो, ल जानुहोस्।
म त के अरे आफ्नो के अरे चेलीबेटीलाई कहाँ त्यस्तो भिनाजु भन्नुहुन्छ? के चाहिँ भन्नु होला, के चाहिँ भन्नुहुन्छ होला हजुरले?
मैले दादा भन्छु।
दादा दादै भन्नुहुन्छ।
त्यो त मलाई थाहा भयो। अब त तिमीलाई चाहिँ के चाहिँ भन्नु होला?
मलाई अब जे जे भन्नु, मलाई जे भन्ने।
क्या रे, तँ चाहिँ कुन चाहिँ राम्री छेस्? आज हेर मेरो प्रेसर हाई भएर म कहाँ पुगेर आएको छु।
देविकाहरूले के भन्छ, तर मेरो विचारमा चाहिँ एउटा छोरी छिट्टै जन्माउला माया रे। किन प्रेसर आयो दिदी?
म आज प्रहरी परिषद पुगेर आएको।
किन के भयो?
रिस
भविष्य छैन तिमीहरूको, चुरीफुरी नदेखा टिकटकमा लाजा मर्दो लास्टमा मिनासँग जान्छ यो कुमारै हेरेरै हेरेको हेरे।
तिमी चाहिँ हेरेको हेरेको हुन्छ है, तिमी चाहिँ हेरेको हेरे।
अरूको नाम लिने बित्तिकै नपड्के उडाइदिए टुङ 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 टुङ।
त्यस्तै हरकत गर्छन् त दिदी, अनि म त्यस्तै भन्ने मान्छेले भनिहाल्छन् नि बिचरा, कसो भन्नेको पनि त दोष छैन नि, के कुरा गरे हौ दिदी?
यो दाईलाई त नेपाल आउँदैन।
आफ्नो मान्छे पनि गतिलो हुनु पर्यो नि, आफ्नो माल गतिलो नभएपछि के अरूलाई दोष लाएर हुन्छ भनेको के?
यस्तो बुढो अब के अरे संसारमा
अरूलाई दोष लागेको होइन, अरूको नामै मेन्सन गरेको नपढ्ने।
बाँच्नलाई खानै पर्छ। अब के अरे सधैँ मागेर खाने मान्छेलाई दिनु त परिहाल्यो नि। के कसो
आइछ मुटे फेरि, मुटे मुटु मेरो साथी भनेको त मेरो कसम हो यार, मेरो दुई तिनजना बेस्ट, मेरो जिन्दगी हो, मेरो जिन्दगी हो।
को फेरि यो देवीको? अनि म के हो त फेरि?
यता जाऊ उता जाऊ देविका दिदीले पिर मात्रा रे, देविका दिदीलाई पिर मात्रा रे हो। भेना गतिलो हुन पर्यो नि, सही हो। देख्नुभयो?
ए
किनभने मोनिटर दिएको
त्यो मेरो मुटु मेरो धड्को भन्ने म चाहिँ यहाँ
हेर त को रे हेर त मुटु। देविकाले झन् ह्यान्डसम भर्खरको पाउँछिन्, के को डराउनु अरे? पाउनु मात्र होइन नि प्यारी, अब पाउन त किन नपाउनु, पाइन्छ। भाग्यो नि दिदी त, बल्ल ठिक कुरा गर्यो। छोडिदिएको कुरा गरी गरी जाने। अँ क्या हो के मुटु हो नि दिमागै त्यस्तो जतिखेर रात गए बात गए भन्ने होइन क्या, त्यस्ता त खल्ली बल्ली भनेर रात गए बात गए।
छोडेर रात गए बात गए, त्यो रात गए बात गए खालि किन चाहिँ हाम्रो के खेत किन चाहिँ खेत खनाइ खनाइ गरे।
कति राम्रो फोटो भेना खतम अरे। अँ कति राम्रो मान्छे है बिचारी।
म त त्यहाँ रेकर्ड गरेर म त रेकर्ड गर्नलाई माथि गएर बसेपछि केही बोल्दैन नि भने त्यो हिसाबले गएको त्यहाँ।
तपाईँलाई सबसे राम्रो मान्ने त्यही त, तपाईँ त्यस्तो तपाईँलाई त्यस्तो
मलाई चाहिँ लिनु पनि छैन दिनु पनि छैन।
गिफ्ट दिन जालन नै फेरि।
अब मेरो पैसालाई उहाँ धाएको धाइ रहेछ नि। अब भर्खरै हिजो पुलिसबाट आएको थियो, फोन आएको थियो,
दिपा बहिनी कता पुगेर राम्रो कमेन्ट गर्ने हाहा रे। अँ छ्या यसको दाइ अरे, यसको दाइ किन मेरो दाइ के भयो तिमीलाई चाहियो मेरो दाजु?
कालो ज्याकेट लाएर गएर हिँड्ने मान्छे गएर गएको थियो त पुलिस चौकीमा गएर मेरो चेकलाई गएर उस गर्नलाई, चेक ड्र गर्नलाई।
दिजु छातीभित्र घाउ दुख्न आँखाले देख्दैन, आँखाले बगेको आँसु परेले छेक्दैन, सम्झिराखे रिप्लाई नि स्टोरी रे। कता हँ कालो ज्याकेट लाएर गएको थियो रे।
कालो ज्याकेटवाला क्या लिएर गएको थियो त उहाँ।
ऊ लेदरको कालो ज्याकेट होइन, ऊ त्यो ऊ त्यही ऊ गएको थियो, अँ त्यो गएको थियो यहाँ अस्ति आएको थियो त यहाँ लाइनमा।
अँ त्यो लेदरको ज्याकेट होला। कमाएर खान सक्दैन, खालि अर्का सक्दैन मोज गर्ने हो
आऊ न म यहाँ
त्यतिखेर।
फेरि अनि कताको सुरु भयो, ऊ त फाल्दिनँ त।
अझ कमाउँछ भनेर फोनै आएन। अब म उहाँ जान्छु, उहाँ गएर बनाउँछु भनेर।
बोला छैन होला नि त। हजुर सुत्केरी हो र अरे। म किन सुत्केरी हुने?
हेलो हेलो दर्शन,
किन सोध्नु पर्छ त भाग्यमानी हुने?
के सन्चै होइसिन्छ?
सन्चै छु, तिमी सन्चै छौ?
अँ, म पनि ठिकै छु। अनि कस्तो भयो अहिले?
ठिक त रुच्न त केही खासै त गतिलो गरी रुचेको छैन, ठिकै छ।
त्यो के अरे ऊहरू खाइस न, त्यो के अरे त्यतातिर पुदिनाहरू पाइँदैन होला है?
पुदिना पाउँछ नि।
पुदिना पाउँछ, पुदिना त
त्यो पुदिनाको त्यो बिहान बिहान त्यो पुदिनालाई त्यो के थिचेर त्यसमा रस हालेर के अरे रस गराएर खायो भने त्यसले चाहिँ त्यो जिब्रोको टेस्ट ल्याउँछ के।
जिब्रोको टेस्ट त मिठो त आएन, अझै पनि केही भएन घाउ।
त्यसले ल्याउँछ नि कोरोना भएको बेलामा। अनि त्यसपछि त्यो कोरोना, अनि त्यसपछि त्यो हामीलाई पिनासहरू हुन्छ नि, अनि ज्वरोले खाना नरुचाएको सबै हुन्छ।
फेरि 3 दिन फेरि आउनुपर्छ, 2 दिन हाँसेर के गर्छौ बहिनी, तिमी आफै काम गर, बाबुको भविष्य हेर्नु अरे। अब रुनु परेछ भने भाग्यमा रुनुपर्छ, रुनु लेखेको छ भने के गर्नु त, अब हाँस्ने दिन।
के भन्नुभएको कमेडीको परेशान लगाउनु
रुनुले भन्छ नि मेरो बहिनी हो, मेरो बहिनी हो अनि राइट अरे।
कुरा उता बोला त्यसमा
आज भिनाजु किन उता बरबरा बरबरै भइसिन्छ त अनि त्यतिकै।
तिम्रो कुरा सुन्नु अरे मैले कमेन्टको रिप्लाई दिएर बस्ने हो त, बहिनीले के भनिरहेको सुन्ने पो हो त अरे क्या।
त्यही भने हो, त्यो खानासाना रुचाउँछ पनि अनि प्लस त्यो जिब्रोको टेस्टहरू पनि ल्याउँछ क्या, त्यो चाँडै विष नि हुन्छ।
फ्रिजमा छ क्यारे पुदिना, देखि त्यति छेउमा मैले
यस्तो राम्रो कि त्यो कतिवटा न कति 85% रोगहरूलाई चाहिँ ऊ हुन्छ अरे क्या त्यसले।
कसरी हो नि त पुग्यो।
तर सक्दिनँ होला खान।
खान पर्छ त्यो, जसरी नै खाइसकेन। म पहिला पहिला त पुदिना मात्रै मिक्सचरमा हालेर खान्थेँ त्यो कोरोना हुँदा।
अचार चाहिँ मनपर्छ होइन,
अचार होइन, अचार त मन पर्छ कि त्यो पुदिनाको ऊ जुस खाने क्या दिदी म त
मिक्सरमा पिसेर।
मिक्सचरमा पिसेर त्यसको झोल।
पिनास नि ठिक हुन्छ, पिनास पनि
पिनास पनि पिनास नि हुन्छ अनि जिब्रोको त्यो टेस्ट गएको पनि फिर्ता आउँछ, त्यो बनाउँछ। अनि त्यसपछि के अरे अनि त्यो रुगा मर्कीहरू पनि सब चट हो नि त पुदिना त्यस्तो हुन्छ।
हो र। अनि हिजो अस्ति किन
पुदिना मैले अनि भने थिएँ हजुर, धेरै मान्छेसँग होइस नि त मेरो जहिले स्किप हुने। पुदिना भन्यो अनि निमपत्ता भयो भने पनि त्यस्तै खानुपर्छ। हो, उहाँले तल रिमा पाण्डेले भन्नुभयो भने त्यही हो, पुदिना भन्दा नि पुदिना बेस्ट हो, त्यो पाएन भने निमपत्ताले पनि हुन्छ अरे क्या।
ए ए ए नि पाउँछ
तल हेर्छु न पुदिनाको पात बेस्ट सबैले भन्नुभएको यस्तो राम्रो हो क्या।
अँ रिमाले भन्छन्, रिमा साथी छिन् क्यारे यिनी, रोइन चिनी नि साथी। नो नेम आमै आएर कहिले काहीँ आउनुहुन्छ एउटा रोज हान्न नो नेम भन्ने
मैले त्यो के अरे साँच्ची ए मेसेन्जर फेरि अघि नै नि भनेको थिएँ, यही कुरा भन्न लागिरहेको मैले त्यो रिक्वेस्टमा बसेँ होला, हेर्छु न भन्न लागेको थिएँ हजुरलाई, हजुरले हेर्दै हेर्छेन।
ठाउँमा पुग्नु भएको छ कसको भएन खोइ त नि म्यासेज मोबाइल छैन क्या नक्कली।
अन्त नि त्यो मोबाइल
अहिले म लिएर आउनु
ठाउँमा पुग्नु भएको छ कसैको
कहाँ ल्याइदिनु आयो होला।
टिकटकमा नरुनु मान्छे हाँस्छन् रे। मान्छे अब हाँस्ने मान्छे
कहाँ दिएको त्यही हो त्यो सेन्चुरीको छेउको।
हाँस्ने मान्छे नरुँदा नि हाँस्छन्, खुसी हुँदा नि हाँस्छन्, डाले पनि हाँस्छन्, सबैले हाँस्छन्। अब आफ्नो जिन्दगी हो, जसरी बाँच्न मन लाग्छ त्यसरी बाँच्ने त हो नि दिदी।
ए मुटुले तपाईँको अनुहार हेर्नेले मुटुले यहाँ आउनु नि,
को ताले हजुर
भिनाजु भिनाजु दर्शन
दर्शक नमस्ते, भाग्य बनाउनुहोस्।
के भनिरहेको छ मुटुले देख्नुभयो?
के भन्नु
तल
भेनाको फेस देखा त कस्तो हुँदो रहेछ हेरौँ त्यो अनुहार
को देविका बस्ने त हजुरकै आइडी हो त, अनि आफैले गरे हो क्या त्यहाँ कमेन्ट?
बाटा पल्टेर यहाँको कस्तो भएको चोट लगाएर दर्शन भाग्य बनाउनुहोस्।
भेट्छ भनौँ न। दर्शन भेना रे मुटुले।
दि हजुरकै त हजुरको फोटो हजुरको आइडी।
हजुर
अँ मेरो साथी हो।
ए म त फेरि हजुरले त्यो भिनाजु बनाएर के अरे आफैले गरेर भिनाजुलाई प्याङ गरे हो कि भनेर।
मोनिटर छ त हेर्नु न। होइन
भिनाजु है भिनाजु, त्यहाँ आँखा चिम्रो चिम्रो पारेर जहिले पनि
काम नलाग्ने
काम नलाग्ने भिनाजु। दिललाई रुवायो भने त तपाईँलाई त त्यो कुनै के मारे भन्दा नि बढी पाप लाग्छ हो।
एउटा डायलग भनौँ म,
उँभो लाग्दैन नि।
भन्छु।
एउटा डायलग भनौँ, सुन्नुहुन्छ? तर म नेपाली भन्न सक्दिनँ होइन, आउँदैन त्यति साह्रै होइन, हिन्दीमा हुन्छ है। देवी मैं देविका को भूल जाऊँ ये हो नहीं सकता, देविका ने मेरे को भूल जाए ये मैं होने नहीं दूंगा।
त्यो त त्यो सधैँभरि त्यस्तै हुनु पर्यो भिनाजु।
उसले चाहिँ
के अरे हजुरलाई मैले त्यो मेसेन्जरमा किन आइसो the किन आइसो the भनेर भनेको नै हजुरलाई एउटा मेसेज देखाउनलाई हो। हजुर भिनाजुलाई पनि सरप्राइज, हजुरलाई पनि सरप्राइज, हाँसेरै मरिसिन्छ होला हो।
होइन, हामी त यस्तै हो।
खोइ त नि छैन, म अहिले लिएर आउँछु ल।
यस्तो ल मान्छेहरू यस्तासम्म त हुँदो रहेछन् कि होइन। जे होस् अब त्यो म नाम कसैको नि भन्दिनँ किनभने भन्न जरुरत पनि छैन, बुझ्नु हजुरले बुझिहाल्छ। के अरे राम्रो गरेर म बोलेको अनि एकदम माया लाग्ने जे भयो नि म पनि उसँग नै साथी छु त्यो मान्छेसँग पनि होइन। अनि मलाई त्यो अस्ति अस्ति कोही के के काण्ड भनेर अनि मैले कस्तो माया लाएर यस्तो स्ट्रङ हुनुपर्छ यताउता भनेर मैले फेसबुक आइडी मागेँ, फेसबुक आइडी दियो। अनि म फेसबुकमा कुरा गरेको त मलाई त नि पैसा मागेर या आमा हो यस्तो यस्तो म्यासेज म हजुरलाई देखाउँछु भनेको छि।
खोइ त छैन कि यति बेला समय देविका सिसी लाखौँ कमाउने बेला भयो। यिनीहरूले के के गरे गरे लाख होइन, म यतिखेर 10 लाख जति कमाउँथ्यो होला, 8-9 लाख।
ए 10 लाख भन्दा अरबौको भिनाजु छन्, सधैँभरि त्यही भइदिए त्यही हो।
अरबौको कोही पाएको थिएँ छिटो अरे।
पैसा उनले कमाउन जानु पर्दैन होइन, भोलि उसलाई समुदाय म दिइहाल्छु त यार।
त्यो म्यासेज
कसले म्युटमा राख्यो? किन म्युटमा बसिए नानी?
म बसेको होइन, कसले राखिदिनु भयो?
अलि अस्ति नै देविका झगडा गरेर त्यो के अरे कति फर्स्ट टाइम एउटा झगडा भएको थियो नि, हाम्रो बेपत्ता ठुलो झगडा भएको थियो, त्यति बेला देविका छोडा
कसले राखिदिए?
थाहा थाहा दिदी फेरि एउटा झगडा हुने बित्तिकै त्यो नाटक गरेर टिकटक बनाइहाल्नु पर्छ, काहीँ नभए कुच्चे अनुहार ल्याएर।
अनि
जहाँ रिस उठ्छ नि त, चित्त दुख्छ नि है।
50,000।
म मेरो ठाउँमा बस्छ नानी,
चित्त दुख्छ भन्नुहुन्छ, चित्त दुख्छ भनेर त्यो भिनाजुको त्यो अनुहार नचिन्ने गरेर कोपारिदिनु नि त्यहीँ, क्या टिकटक बनाउने।
तँलाई मेरो ठाउँमा बसेर हेर त नानी ल एकचोटि। Thank you Ritika Thapa.
म त के गर्थेँ भने बोरामा हाल्थेँ, ड्याम ड्याम झाडुले हान्थेँ हो।
तिम्रो पो ज्यान छ त, तिम्रो त हाइट देखेर तर्सिन्छु।
साँच्ची के भने भिनाजु के खालको हो रिस उठ्दो।
होइन, म चाहिँ के खालको भन्दा म बेला बेलामा यसो के अरे कन्ट्रोभर्सीमा आउन मन लागिरहेको हुन्छ होइन।
त्यो अहिले टिकटकभरिमा सबैभन्दा बेसी त्यो हजुरकै थुतुनो, हजुरकै मेरो दिदीको थुतुनो भन्दा छैन होला।
हो अनि यो युट्युबभरि जताततै यार।
यो अझै पनि 2 वर्ष चाहिँ हराउनु चाहिँ मलाई
त्यो एउटा रियलबाट कोही आएनन्, फेकबाट आएको छन्। मैले बोले पनि यही पनि आइरह हुनसक्छ, आए नि आओस्, केही भएन। के अरे मै आमाको छोरी हो, मै बाउ आमाको छोरा हो भनेर कोही आउँदैन। जब त्यो फेक बनाउने आफै गति छाडा बाटोको मान्छेहरूले गराउँथ्यो नि त्यो सबै।
रियल आइडीबाट आउँदैन नि त, रियल आइडीबाट को आखान् र आखान् र फेक आइडीबाट भुकेर
कोही आउँदैन, कोही कसको बाउको हिम्मत के रियल आइडीबाट आउनलाई त भने।
लक्षण। सही कुरा अरे दिदीले।
म चाहिँ 2 वर्ष चाहिँ हराउन चाहन्न टिकटकबाट, 2 वर्ष कन्ट्रोभर्सी ल्याएको छु।
लु लु
त्यो यो के मेरो एकदम चाहना पनि थियो कि एउटा मुभी बनाउने, मुभीमा हिरो या भिलेन जे भए पनि हराउनु।
वाट्सएप छैन नानी तेरो? तेरो वाट्सएप छैन?
छ भने अघि नै मैले मागेँ होइन। दिपा शर्मा दिदी हजुरलाई पनि नमस्ते।
अब बुनु यता मैले बुनु भन्ने, उतापट्टि केटी भन्नु।
म त बहिनी हो भिनाजु, म दिदीलाई भाउजू चाहिँ भन्दैन भएको कुरा, मेरो दिदी हो, तर हजुरलाई भिनाजु पनि भन्दिनँ। त्यो सबैको अब त्यो सबैले भिनाजु भिनाजु भन्ने भएर मात्रै हो, हजुर त मेरो दाई हो।
ल हो हो, सही कुरा हो दिदी, हो नि।
यस एक्ज्याक्टली,
मलाई कुमार दाई भन्न चाहिँ अलिकति कस्तो कस्तो लाग्छ र सबैले त्यो भिनाजु भने भएर पहिल्यैबाट चाहिँ अब भिनाजु भने भएर बानी परेर भिनाजु भने हो, तर भिनाजु भन्दा नि मेरो बाउसम्मको दाई हो हजुर, त्यति हो।
Okay okay, thank you so much.
yes.
बहिनी म हजुर कि बहिनी
दाइलाई पनि बेला बेलामा भाटा कस्न पर्छ, केटाकेटी हो भाटा
अँ क्या दिदी
भाटा मात्रै कहने होइन यामा हो,
कसाउनु।
बहिनी भएर त्यति
म नजिक भए भने मैले जाने थिएँ।
बहिनी भएर
त्यति त दाइलाई म गर्छु, भाटा कस्नु पर्ने छ मैले दाइलाई।
भाटा कस्ने होइन कि यस्तो के जुटको बोरा हाल्ने, जुटको बोरा हाल्ने अनि त्यसपछि मुन्टो निकाल्ने अनि त्यसपछि काउसो लगाइदिउँ काउसो लगाइदिउँ भन्ने हो क्या अलरेडी।
है तपाईँ पनि ब्लकमा जानुहोस्, यो फेक आइडी लिएर तपाईँहरू ड्याङ ड्याङ कमेन्ट, रियल आइडीमा आउनु त हामी जस्तै खाप्चो देखाएर
हजुर,
अँ क्या यो पनि मेरो रियल आइडी हो, मेरो फेक होइन। म यहाँ सुतिरह भएर मात्रै हो, म छु नि रियल आइडी रे।
2 वर्षसम्म म टिकटकमा ताण्डव मचाउँछु, तपाईँले हेरेर बस्नु होला। त्यो किनभने तपाईँ 2 वर्ष
अनि त शिवजीको ताण्डव नृत्य हेर्नुपर्छ।
बस्नुहोस्। तपाईँको ताण्डव मैले बन्द गराउँछु अब छिटै, तपाईँको ताण्डव म बन्द गराउँछु छिटै।
बन्द गर्नु पऱ्यो क्या यो तान्दा नमस्कार मलाई हो कि नि दिदी, हेर्नु न।
कहाँ थियो त म त तिमीलाई?
थाहा छ मैले बुझेको छु, दाइको ताण्डव म बन्द गराउँछु। टिसो कुर्ता तान।
होइन होइन, म चाहिँ मैले भने देविका
मैले दिपा दिदीलाई फलो गरेको छु ल।
हस् नानी।
इसने मेरे को भूल जाए ये मैं होने नहीं दूंगा, मैं भूल जाऊँ ये हो नहीं सकता। तर बेला
अनि त त्यो धोतीले बोल्ने भाषा होइन क्या बिना, नेपालीमा बोल्छ न, हिम्मत छ भने ल त।
के भन्नु के भन्नु?
अनि त आफैलाई थाहा छैन कि आफूले के बोल्यो आफूलाई थाहा छैन।
के भन्छ भन्छ त दादा हिन्दीमा, म नेपाली उल्था गरिदिन्छु।
ओके ल,
न नाइ नै हजुरले पढ्दैन कि भिनाजुलाई ला मैले।
तिमीले मलाई छोडेर जान सक्दैनौ, म हुन पनि दिँदिनँ। र मैले
म जान पनि दिन्न भन्न खोजेँ होला।
तिमीलाई तिमी हुँदाहुँदै म अरूसित जाँदिनँ, यो मबाट हुँदैन भन्न खोजेको क्या त।
त्यस्तो गफै त हो सम्धि फेरि त्यो कुरा।
ल ल
सम्झी होइन दिदी, हामीलाई थाहा छैन दिदी।
गफ होइन।
तिमी त्यसो नबोलो नबोलो हुन्छ आजकल यी कुरा, भोलि अर्काको कुरा छि अरे देख्नु।
अहिले हजुरलाई चाहिँ मैले कस्नु पर्ने।
तपाईँलाई राम्रो भन्छन् भन्ठाने हो क्या अरे?
यो पनि फेक आइडी हो मेरो दाइलाई गाली गर्ने।
टिकटकमा 2 वर्ष
ल तिमी कुदिहाल,
टिकटकमा कुमारले
तिमी यो फेक आइडी हो, तिमी कुदिहाल।
तर होइन दि, होइन फेक आइडी भन्दा नि भिनाजुको बेहोरा नै त्यस्तै भएर नि हो।
बेला बेला बेहोरा देखाइदिन्छन्।
बेला बेला होइन कि अरू भन्दा नि होइन, हजुर पनि खासै गतिलो त होइन नि दिदी।
किन?
भिनाजुले केही भन्ने बित्तिकै पार्कमा गएर टिकटक बनाउने, रुने, पुरै लडीबडी गर्ने, त्यो गर्ने नै होइन नि।
हो यो कुरा चाहिँ राम्रो कुरा हो।
पुरै त गए अर्को आउँछ भन्ने चैट।
आफ्नो भित्री कुरा चित्त बुझेको छैन भने हाम्रो नम्बर छ, हामीलाई फोन गर्ने हो।
रोएको भिनाजुले गरे भनेर रोएको हो त।
सामाजिक ए गरिरहने हो।
दिदी यस्तो गर्ने हो क्या, के अरे यस्तो हो के, त नभए अर्को भनेर मान्छेले यसै नराम्रो उसै जति राम्रो हुँदा नि मान्छेको अगाडि राम्रो हुन नसकेपछि होइन, त नभए अर्को भन्ने हो।
होइन म यो के देख्दैछु, तिमी के देख्दैछौ, तिमी कोमामा पुग्यौ, ल जाऊ नानी तिमी पनि।
गीत त हो नि,
यहाँ जसले तिमीहरू ख्यास ख्यास कुरा गर्छौ तिमी कुदिहाल।
बनाउने चाहिँ हो
ल बाघ चाहिन्न यो देविकालाई भ्युवर्स, मलाई पनि चाहिन्न।
के अरे, बनाउने चाहिँ होइन, बनाउने चाहिँ होइन, तर गीतमा चाहिँ के त्यस्तो कुमारे जाऊ अर्को आऊ भन्ने बनाइदिने, अनि पछि लास्टमा गएर किन यस्तो गरे मेरो बुढी भन्दै पछि लगाइहाल्छ नि आफ्नै बुढा त हो।
बनकिचरी के अरे बनकिचरी खुसी छे बनैमा, अब चाहिँ कि चाहिँदैन छै तेरो ठाउँ छैन मनैमा भन्ने गीत गाइदिए।
हो गीत आएको छ त, हो एलिना चौहानको गीत चाहिँ बनाउनु।
ए त्यो होइन पर्दैन, जहिले नि मेरो परान मनाएको, मेरो परान भने मात्रै यो भिडियो बनाइसक्यो क्या।
यस्तो है गाइस, ल जति पनि यहाँपट्टि हेरिबसिराख्नुपर्छ होइन, किनभने कहिलेकाहीँ कन्ट्रोभर्सीमा आउनु मन लागेर मात्रै यस्तो म आफ्नो गर्दिनँ।
खुब कन्ट्रोभर्सीमा आउन मन लागेर आयो रे।
म चाहिँ नराम्रो मान्छे पनि होइन,
यो एक वर्षदेखि कन्ट्रोभर्सी क्रिएट गरेरै बस्नुहोस्, हजुरको कामै त्यही हो बुढेसकालमा पनि।
के लाज हुन्छ
म अझ 2 वर्षबाट एकदम क्रिएट गरेर
लासरमा पचेको कुनी, लासरमा पचेकालाई त के अरे टुडी खेलमा राखेर उफेर उफ्रेर घुमाएर राउन्ड किक हालेर कुनी के भन्थ्यो त्यो बिनाजुलाई, त्यस्तै गर्नुपर्छ अब।
होइन भने त्यस्तो पनि होइन, होइन त्यति पनि कुरा
त्यस्तो त गर्न पाइँदैन मेरो दाइलाई, त्यसरी हान्न चाहिँ पाइँदैन।
होइन अहिले
तर दाइलाई चाहिँ कति कुरा दाइका कुरा पनि सुन्न पर्छ, यो देविकाका कुरा नि सुन्न पर्छ।
होइन तर भिनाजु भन्दा नि दिदी अलिकति अति नै खानु हुन नि, त्यो भिनाजुले बिचरा है त्यो कोही कोही बेला अलिअलि केटा मान्छे हो खानुहुन्छ केही भएन, खाँदाखेरि बुढाले अब एक झापड लायो भने नि मेरो बुढाले कुटे भन्दै किन आउनु पर्यो?
त्यो त
तपाईँहरूलाई फेरि जात भात तपाईँको रगत चाहिँ फरक छ हो कान्छी, खै हाम्रो त रातै आउँछ।
ओए म उपद्य बाहुनीको बुहारी हो, म सर्किनीको छोरी हो, ल के गर्छौ, कसले के गर्छौ ल?
म उपाध्याय बाहुनकी छोरी हो, म छेत्रीसित बिहा छु। अब के बिग्रियो?
अनि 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 के बिग्रियो?
के अरे नानी क्विन्टल के अरे के अरे के अरे के भनिले?
होइन मैले भने हो कि भनेको हो, म पनि छेत्री थापाको छोरी हो, तर मेरो बुढा रेग्मी हो नि त, बाहुन उपाध्याय हो नि त। तर भन्दामा मैले भनिदिएको दाई मेरो सार्की भएपछि म पनि सर्किनी भन्न खोजेको हो के
ओए रेग्मीकी बुहारी हौ तिमी कान्छी, तिमी रेग्मीकी बुहारी हौ,
हो नि।
म रेग्मीकी छोरी हुँ।
ओ my God, परान आयो। होइन मैले भन्न खोजेको, मैले भिनाजुलाई दाई भने नि त, दाई भएपछि दाई सार्की भएपछि म नि सर्किनी भएँ नि त, त्यही भने मैले, अर्कै होइन।
म त कामी हो दिदी अरे।
जस्तो म
अनि जातले के गर्छ र, जातले के गर्छ? ओइ छ्या।
बुढी मैले चाहिँ कसैलाई पनि अब चाहिँ के भन्छु भने
हाँसे बोले जिन्दगी जानी हो, रिसाइराखे आफैलाई यानी हो।
एउटा क्रिएट चाहिँ गराइ गराइ गर्छु है 2 वर्षसम्म। म बुढो भएर
के अरे दाइले के भन्नुभयो अरे?
म गल्ती काम चाहिँ गर्दिनँ रे, 2 वर्षसम्म क्रिएट गरेको गरी गर्छु।
त्यो टिकटकमा क्रिएट गराइ गराइ गर्छु क्या।
कन्ट्रोभर्सी
कन्ट्रोभर्सी
हान न
हजुरलाई मैले फर्सी बनाइदिन्छु साँच्चीकै।
फर्सी बनाएर कुम्रो पा तिमी ठिक लाग्यो यार दिदी अरे।
देवेलाई चाहिँ मैले अब छोड्नेको कुरा छोड्नु, म एकदम मेरो जिन्दगीभरि पनि साथी होइन, मैले त कुल देवताले भएको साथी गराएको मात्र म छोड्न सक्दैन। कुल देवतालाई सब कुरा आइदिनु मलाई थाहा छ। मोबाइल फोट्दा मैले टिकटकमा त्यही मेसेजमा के के टिकट चाहियो यता फलाना ढिँडा भनेर मोबाइल त फोडिदिएकै हो, दिएको छ बनाउनुलाई, अहिले चाहिँ लिन जाने हो, भयो भने ठिकै छ, नभए अर्को नयाँ मोबाइल लिएर आउँछु।
ए त्यस्तो ठुलो कुरो
होइन ठुलो कुरा होइन, कहाँ अस्ति टिकट बनाइदिनु म नेपाल आउँछु भनेको उसले म्यासेज गराएको रहेछ, मेरो सामु फोन गराएको छ, कसलाई फोन गराएको खै
कसलाई फोन गरेको थियो दाइ?
थाहा छ मलाई।
ल त कुदा त तेरे मा कुन्नी के कुदा,
त्यही भएर मोबाइल चाहिँ अस्ति ल्याएको नयाँ मोबाइल चाहिँ हजार
ल जा
कहाँ दिदी कति राम्रो मोबाइल थियो भने महँगो मोबाइल चाहिँ गयो
अब किनिदिइहाल्नुहुन्छ नि।
दिदी।
दिजु के छ?
आज ल्याउँछु अर्को भर।
ठिक छ।
फेरि किनिदिइहाल्नुहुन्छ नि दाइले, होइन दाइ?
कतिवटा किन्ने दिदी? मोबाइलै पाँचवटा भइसक्यो यार। मोबाइल मात्रै किन्ने होइन नि त, कम त मोबाइल किन्ने पैसाले के के आइसक्दो यहाँ नि। ठिक भयो भन्नुभएको छ सानी। आइफोन किन्नु, मलाई आइफोन सोख लाग्दैन नि। आइफोन जस्तै मोबाइल थियो नि त्यो।
आइफोन आइफोन किनाउने आइफोन किनाउने फुट्यो दुःख लाग्छ।
यहाँ मेरो त मोबाइलको भर हुन्न।
आज दाइको बिदा हो।
3 दिन छुट्टी छ क्यारे, त्यही भएर तान्दा मच्काइहाल्छ नि, काम छैन।
गाइजहरू आज बेलुकाको लाइभ हेर्नुहोस् है, सबजना बसेको सब टिकटक क्रेजी बेलुका लाइभ बस्छ। तपाईँले एउटा ताण्डव हेर्न चाहनुहुन्छ भने बेलुका एक कुरै बस्नु भएको होला, आउनु होला।
भर्खर भात खाएर
दाइलाई एउटा स्लिपिङ ट्याब्लेट ल्याएर खुवाइदिइहाल्छ, ताण्डव मचाउने भएपछि सुतिरहनुहुन्छ।
मलाई होइन, भर्खर खाना खाएको, भर्खर उठेका हो हामी।
होइन, म बाहिर जानु काम छ, धेरै काम छ होइन।
बाहिर जाने काम छ आज।
म धेरै कुरा म खायो भने धेरै कुरा क्या सोच विचार गरेर खान्छु क्या।
म किनिदिउँ।